निर्देशन समिति एवं स्वास्थ्य कर्मीहरूलाई चाहिँ अभिमुखीकरण कार्यक्रम सञ्चालन भइरहेको छ। यस कार्यक्रममा चाहिँ अब हाम्रो विशेष अतिथिको रूपमा आउनुभएका पर्ला र भन्नाले है, विशेष अतिथिको रूपमा पाल्नुभएका जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुखज्यू, त्यसै गरी हाम्रो पाँचखाल नगरपालिकाका प्रमुख प्रशासकिक अधिकृतज्यू, त्यसै गरी हाम्रो 13वटा वडाका वडा अध्यक्षज्यू, महिला वडा सदस्यज्यूहरू, त्यसै गरी विभिन्न शाखामा कार्यरत शाखा प्रमुखज्यूहरू र विभिन्न स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मी मित्रहरू, त्यस्तै गरी सङ्घ संस्थाबाट पाल्नुभएका महानुभाव लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट एकमुष्ट न्यानो अभिवादन टक्राउन चाहेँ। पक्कै पनि रागेश्वरी म्यामले जनस्वास्थ्य प्रमुखज्यूले धेरै कुराहरू भनिसक्नुभयो। यो पोषण मैत्री स्थानीय शासन बनाउनको लागि हामी सबैको महत्त्वपूर्ण भूमिका छ र विशेष गरी अब यो चाहिँ एकदमै हामी डाटाबेसमा के छ त हाम्रो पाँचखालको अवस्था भन्ने कुरा पनि हामीले पायौँ र त्यो मध्ये पनि वडा वाइज रूपमा चाहिँ कुन वडामा कस्तो छ भन्ने कुरा पनि हामीले सुन्यौँ। त्यो सुन्दाखेरि हाम्रो पाँचखालमा अहिले पनि साथी 61 जना चाहिँ कुपोषित बालबालिकाहरू हुनुहुन्छ। केही समय अगाडि 12 नम्बरकै एकजनाको त डेथ नै भयो जस्तो लाग्छ मलाई अलि अगाडि। त्यही घरमा फेरि अर्को बच्चा पनि कुपोषित भइरहनु भएको छ अहिले होइन। त्यसकारण 12 नम्बरको समुदाय भनेको त्यो खाना खाने त्यो सामग्री नभएर होइन क्या, त्यो खालको चेतना नभएर त्यो भएको भन्छु म। किन भन्दा अहिले नेसनल डाटा हेर्दा पनि तराई भनेको चाहिँ के भन्छ नेपालभरिको खाद्य भण्डारण क्षेत्र र त्यही चाहिँ बढी कुपोषित देखिएको, जस्तै पाँचखालभरिको सबभन्दा बढी परिश्रम गर्ने, मेहनत गर्ने र खेतीपातीमा लागेर उत्पादन गर्ने खाना योग्य वस्तुहरू उत्पादन गर्ने 12 नम्बरमा हुनुहुन्छ र त्यहीँको बच्चाहरू चाहिँ कुपोषित हुनुहुन्छ भनेको एकदम दुःखको कुरा हो। र त्यसलाई अब हामीले एउटै मात्र विकल्प भनेको सबभन्दा पहिला जनचेतनामूलक कार्यक्रमै गर्नुपर्छ जस्तो लाग्छ मलाई। भएका कुराहरूलाई कसरी म्यानेज गरेर खान सकिन्छ भन्ने कुरामा अवेरनेस प्रोग्रामै लानुपर्छ। यसको लागि चाहिँ आमाहरूकै महत्त्वपूर्ण भूमिका हुन्छ। आमा अथवा जो किचनमा काम गर्नुहुन्छ, बस्नुहुन्छ, आमा हजुरआमा को हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष गरी फोकस गरेर हामी टोल टोल बस्ती बस्ती यस्तो खालको सचेतनामूलक कार्यक्रम चाहिँ खाना कसरी खाने, अब ब्यालेन्स डाइट के हो भन्ने कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई जानकारी गराउनुपर्छ जस्तो लाग्छ। अब कतिपय अवस्थामा हाम्रो ठाउँमा आमा समूहहरू पनि हुनुहुन्छ होला, अब कतिको सक्रिय हुनुहुन्छ थाहा छैन। र 12को स्वयंसेविका दिदीबहिनीहरू पनि खासै देखिए जस्तो लागेको छैन है मलाई, बोलाएको छैन है, होइन बिहान आउनुभएको कोही बस्नु भएको छ नि त, त्यही भएर गरेको। विशेष भूमिका भनेको स्वास्थ्य संस्था र अनि त्यहाँ स्वास्थ्य स्वयंसेविका दिदीहरूको नै महत्त्वपूर्ण भूमिका देख्छु म। टोल टोलमा बस्ती बस्तीमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कम्तीमा आफ्नो टोल बस्तीमा एउटा सेड्युल बनाएर यस्तो खालको पोषणयुक्त खानेकुराहरू कसरी खाने, घरमै भएको हाम्रो खेतबारीमै उत्पादन भएको खाद्यान्न वस्तुहरूलाई चाहिँ कसरी मिलाएर ब्यालेन्स गरेर खाने, त्यो कुराहरूलाई चाहिँ एउटा जानकारी दिन सक्यौँ भनेदेखि यसलाई अलिक प्रभावकारी बनाउन सकिन्छ होला। त्यस्तै गरी अब हामीले नीति तथा कार्यक्रममा पनि हिजो हामीले सम्बोधन गरेका छौँ कि अति विपन्न परिवारलाई चाहिँ पोसिलो खानाको व्यवस्था मिलाइनेछ भनेर चाहिँ साँच्चीकै उहाँहरू चाहिँ उत्पादनै नहुने अथवा खाद्यान्नकै अभाव छ भने स्थानीय सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ र उहाँहरूलाई पोसिलो पोषणयुक्त खानेकुराको व्यवस्था चाहिँ मिलाउनुपर्छ भन्ने खालको हामीले नीतिमा पनि लिएका छौँ र शाखाले पनि त्यही अन्तर्गत चाहिँ कार्यक्रमहरू बनाउनु हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र अब अहिले आएर पनि अहिले त पहिला जस्तो खानै नपाउने त छैन, तर अहिले आएर पनि यति धेरै बच्चाहरू कुपोषित हुनु हाम्रो पाँचखाल जस्तो ठाउँमा एकदमै दुःखदायी कुरा हो। किन भन्दा हामीकोमा यहाँ कुनै पनि मान्छे खान नपाएर मर्ने अथवा खान नपाउने अवस्था त छैन, तर भएको कुराहरूलाई प्रयोग गर्न नजानेर दुःख पाइरहेका छौँ। र अनि अर्को कुरा चाहिँ बा आमा अब गार्जेनहरू सबैजना व्यस्त हुने, अब खेतीपातीमा कहाँ लाग्नेहरू खेतबारीमै व्यस्त हुने, अफिस जानेहरू अफिसमै व्यस्त हुने र बालबच्चाहरूको लागि चाहिँ जङ्क फुडहरू चाहिँ प्याकेजिङ फुडहरू खानेकुराहरू चाहिँ ल्याएर छिटो छरितो हुन्छ भने त्यस्तो खानेकुराहरू खुवाउने चलन एकदमै बढेको छ। त्यो त हामीले मन्द बेसै दिइरहेका छौँ क्या। यो कुरालाई हामीले कसरी चाहिँ त्यो घर परिवार र त्यो समुदायमा पुर्याउन सकिन्छ, त्यसको लागि त तपाईँ हामी सबैजना चाहिँ लाग्नुपर्नेछ। र तपाईँ हामी आफैले आफूबाटै, मबाटै, मेरो घरबाटै सुरु गर्नुपर्छ कि अब हामीले अरूलाई चाहिँ यो चाउचाउ बिस्कुट खानु हुँदैन भनेर भन्यो, तर आफ्नै घरमा आफैले त्यो खाइरह्यो भने त राम्रो भएन।
होइन। त्यसकारण चाहिँ तपाईँ हामी मबाट नै सुरु गरेर हामीले हाम्रो समुदायसम्म यो कुराहरू पुर्याउनको लागि सबैजनाको महत्त्वपूर्ण योगदान छ। त्यसको लागि हामी सबैजना लाग्ने नै छौँ भन्ने कुरा मैले विश्वास लिएको छु। र अब लाग्न त हामी हिजोदेखि पनि लागिरहेका छौँ, तर हामीले चाहेको जति उपलब्धि हासिल गर्न सकेका छैनौँ। त्यसको लागि अब एकदमै हामी चाहिँ एकदमै त्यो ठाउँमा चाहिँ एकदमै केन्द्रीकृत भएर यो विषयलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ त, यो फेरि एकदम वर्षौँ लाग्ने कुरा पनि होइन। यसलाई खानामा चाहिँ ब्यालेन्स डाइट मिलाएर खान सक्यो भने महिनौँदेखि नै यसको चाहिँ प्रोग्रेस हामीले देख्न सक्छौँ। त्यसकारण अब हामी चाहिँ यो महिना त त्यत्तिकै भइहाल्यो, साउनदेखि चाहिँ एकदमै एक्सन ओरिएन्टेड भएर लाग्नु पर्यो भन्छु है म चाहिँ। त्यो भएर स्वास्थ्य शाखालाई बरु अब बजेट बनाउने बेला छ, फाइनल्ली बजेट बनिसकेको छैन, शाखा अन्तर्गतको त बनिसकेको छ, त्यसमा केही थपघट गर्न सकिन्छ अथवा यसलाई के गर्न सकिन्छ स्थानीय सरकारको तर्फबाट हामी छुट्टै राख्नुपर्छ कि के हो, त्यसलाई पनि सल्लाह गरेर यसलाई चाहिँ एउटा अभियानकै रूपमा लैजाउँ र कम्तीमा होइन 2-4 महिना, 5 महिना, 6 महिनासम्म त्यो ठाउँमा चाहिँ अलिक निरन्तर रूपमा चाहिँ हामी लागि परेर त्यो आमा दिदीबहिनीहरूसँग चाहिँ हामीले छलफल अन्तर्क्रिया गर्दै गयौँ भनेदेखि यो चाहिँ छिट्टै रिजल्ट देखिने कुरा हो क्या, छिट्टै परिवर्तन आउँछ। त्यसकारण चाहिँ यसमा हामी सबैको ध्यान जाओस् र विशेष गरी वडा अध्यक्षज्यूहरूले पनि योभन्दा अगाडिको सालहरूमा चाहिँ पोषण कार्यक्रम भनेर चाहिँ त्यो आमा र बच्चाको लागि भनेर अन्डा, घिउ, दाल, चामल, दालहरू त्यस्तो के के हामीले दिने गरेका छौँ नि। त्यो चाहिँ सबैलाई दिने गरेका थियौँ कि हामीले सबैलाई दिन आवश्यक नहुन सक्छ। त्यसैले हामी जो चाहिँ जसलाई चाहिँ आवश्यक छ त्यसलाई दिनुपर्छ भन्ने नीति हामीले यसपालि लिएका छौँ। त्यसकारण चाहिँ सबैलाई दिन आवश्यक छैन, सबैलाई दिनु पर्यो। हामी बरु अवेरनेस गराउने सचेतनामूलक कार्यक्रमहरू सबैलाई दिने, तर एकदम त्यो पोषणै कार्यक्रम, पोषणयुक्त खानेकुरै दिनलाई चाहिँ जो जोलाई एकदम आवश्यकता छ उहाँहरूलाई दिनुपर्छ, उहाँहरूलाई प्राथमिकतामा राखेर हामी अगाडि बढ्नुपर्छ। र यहाँ जनप्रतिनिधिज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो टोल बस्ती ठाउँहरूमा त्यो कुन बस्तीमा चाहिँ बढी त्यो खालको समस्या छ, कुन टोलमा त्यो खालको समस्या छ, त्यहाँ चाहिँ जानलाई योजनै बनाएर लागौँ। हाम्रो कार्यकालको अन्तिम वर्ष पनि हो र भविष्यको कर्णधार, भविष्यको यो देशको खम्बा भन्ने व्यक्तिहरूलाई नै अहिलेदेखि नै हामीले कुपोषित रोगी बनायौँ भने यो देशको अवस्था झन् भोलि कस्तो होला हामी सोच्न पनि सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ। त्यसकारण चाहिँ हामीले अब यो नयाँ आर्थिक वर्ष सुरु हुँदैछ, नयाँ आर्थिक वर्षमै यस्ता खालको कार्यक्रम सम्बोधन गर्दै जाउँ। र शिक्षा शाखाले पनि हामीसँग स्कुल नर्सहरू हुनुहुन्छ, उहाँहरूले स्कुलमा पनि त्यो खालको एक्स्ट्रा क्लासहरू लिनु पऱ्यो क्या। कहिलेकाहीँ हुन्छ नि त, हप्ताको एक दिन हुनसक्छ अथवा महिनाको एक दिन हुनसक्छ। त्यो बालबालिकाहरूलाई चाहिँ पोषणयुक्त खानेकुरा भनेको के हो, पोषणयुक्त खानेकुराको चार्टै बनाएर उहाँहरूलाई चाहिँ देखाएर तिम्रो घरमा के के खाने गरेका छौ होइन, कसरी खाने गरेका छौ, तिम्रो मम्मीले कसरी बनाउनुहुन्छ, आज के खायो अथवा बेलुका के खायो, भोलि के खान्छौ, तिमीहरूको सेड्युलमा के के छ त, कुन कुनमा कार्बोहाइड्रेट पाइन्छ, के के खानेकुरामा प्रोटिन पाइन्छ, केमा त्यो के पाइन्छ भन्ने कुराहरूको उहाँहरूलाई जानकारी दियो भने उहाँहरूले घरमा पनि त्यो चाहिँ छिटो चाहिँ प्रसारण हुन्छ जस्तो लाग्छ। त्यो कुराहरू छिटो चाहिँ मम्मी भाटामा पुग्छ भन्ने मलाई लाग्छ, अथवा भान्से भएको ठाउँमा त्यो कुरा पुग्छ। शिक्षाले पनि त्यो खालको योजना बनाउनको लागि म अनुरोध गर्छु। त्यस्तै गरी सङ्घ संस्थाको मित्रहरूले पनि अब समूह बनाएर गाउँ गाउँमा काम गर्नुभएको छ, पोषणको कुरालाई पनि सङ्घ संस्थाले पनि छोइदिनु हुनको लागि म अनुरोध गर्छु। र जो कोही बाह्रको अध्यक्षज्यू भर्खर आउनुभयो, एकदम अध्यक्षज्यू स्वागत छ, बस्नु होला। स्कुल स्कुलमा पनि यस्ता कार्यक्रम गर्नु पर्यो र सङ्घ संस्था सबै हामी मिलेर लाग्नु पर्यो। र अब हाम्रो शाखाहरूले पनि जस्तो कृषिको सरहरूले कृषि शाखाबाट पनि त्यो समूहमा हामी कृषि सम्बन्धी तालिमहरू गर्छौँ, के गर्छौँ, त्यो बेलामा पोषणको कुरालाई पनि छोइदिनु पर्यो। त्यस्तै गरी अब हामी महिला तथा बालबालिका शाखा लगायत अब सबैतिरबाट स्वास्थ्य संस्थामा कार्यरत मित्रहरूको झन् ड्युटी नै त्यही भयो कि जो आए पनि अब चाहिँ यो काउन्सिलिङको क्रममा हुन्छ नि उहाँहरूको बेलामा, के अरे काउन्सिलिङकै बेलामा पनि पोषणको बारेमा अलिअलि छोइदिनु भयो भने, समयले भ्याएसम्म छोइदिनु भयो भने अझै राम्रो हुन्छ भन्ने कुरा राख्दै हामी सबैजना लागौँ र यसलाई चाहिँ हामी एकदमै न्यूनीकरण शून्यमै झार्न सक्छौँ, तर हामी सबैजना लाग्नुपर्छ। यसको लागि चाहिँ हाम्रो जो अहिले 60-61 जना घर परिवारमा देखिएको छ, त्यो घर परिवारमा चाहिँ हामीले निगरानी नै राख्नु पर्यो क्या।
उहाँहरूको एकदम यो ब्यालेन्स डाइटको चार्टै दिनु पर्यो र त्यो अनुसार भएको छ कि छैन। अब सक्ने हुनुहुन्छ भने त्यो अनुसार उहाँहरूलाई आफै म्यानेज गर्नुहोस् भन्नु पर्यो। नसक्ने अवस्थाको विपन्न नै हुनुहुन्छ भने त्यसलाई चाहिँ स्थानीय सरकारले के म्यानेज गर्नुपर्छ यहाँहरूले हामीलाई लिस्ट दिनुहोस्। र यो चाहिँ हामीले 6 महिनाभित्रमा यसलाई चाहिँ एकदमै शून्यमा झार्ने प्रयास गऱ्यौँ। अति नै कुपोषित ग्रस्त नै भएको छ, अन्तिम अवस्थामा पुगेको छ भने त सकिँदैन। त्यस्तो छ भने नि को हुनुहुन्छ अन्तिम अवस्थामा भएको 12कै एकजना पोहोर परार एउटा बित्नु भएको छ, त्यही घरको अर्को बाबु पनि त्यस्तै अवस्थामा हुनुहुन्छ होइन। एउटै परिवारमा दुई तिनजना कुपोषित क्या, कति दुःख लाग्छ त्यस्तो देख्दाखेरि होइन। बिचरा अब त्यो कल्पना पनि गर्न सकिँदैन। अब त्यस्तै बच्चाहरू झन् अब 60-61 जना हुनुहुँदो रहेछ। त्यो कहाँ कहाँ हुनुहुन्छ हामीलाई पनि यहाँहरूले लिस्ट दिनु होला। हामी पनि यसो अनुगमको क्रममा अथवा विभिन्न कामको सिलसिलामा त्यो ठाउँमा पुग्दाखेरि यसो भेटघाट गरेर के छ अवस्था भनेर सोधपुछसम्म गर्छौँ।
जहिले पनि पोषणको कुरा आयो भने स्वास्थ्यको मात्रै पार्ट हो कि भन्ने बुझाइ छ है। अब स्वास्थ्यले हामीले मान्छे खोज्ने अथवा कुपोषित बालबालिकाहरू सर्च गर्ने, त्यसको उपचार गर्ने कामहरू हामीले गरिरहेका छौँ। तर पोसिलो खाना खानुपर्छ भन्ने कुरा अवेरनेस पनि हामीले गरिरहेको अवस्था छ। अब तर पोसिलो खाना खान, सरसफाइ हुन, त्यो चाहिँ स्वास्थ्यले मात्र गरेर नहुने हो कि त्यही अनुसारको उत्पादन हुनु पर्यो। इभन म त के पनि भन्छु भने आमा पनि चाहिन्छ घरमा खाना भए पनि। जस्तै अघि म्यामले प्रेजेन्टेसन गर्दा तराईमा, मध्य प्रदेशमा सबै उहरूलाई चाहिँ सबै देशैभरि एकदम राम्रो उत्पादन भएर खानेकुरा बाँड्ने प्रदेश पनि सबभन्दा धेरै कुपोषित भएको देखिन्छ। त्यो भएको हुनाले चाहिँ खाना उत्पादन भए पनि त्यसलाई तयारी गर्ने, खुवाउने, प्रोसेसिङको कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो भएको हुनाले पनि यो मल्टिसेक्टरल सबै यहाँ अहिले हुनुहुन्छ, उहाँहरूको चाहिँ इनपुट्स एकदमै जरुरी छ। पोषणको कुरा गर्दाखेरि उत्पादनदेखि लिएर त्यसलाई खुवाउने तरिकादेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ राम्रोसँग गयो भने मात्रै बच्चालाई चाहिँ कुपोषण हुनबाट जोगाउँछ। र त्यो जोगाउँदाखेरि चाहिँ धेरै फाइदा हुन्छ फेरि, किनभने उसको वृद्धि विकासको शारीरिकदेखि बौद्धिक वृद्धि विकाससम्म पनि एकदम यसले ठुलो भूमिका निर्वाह गरेको हुन्छ। त्यो भएको हुनाले चाहिँ एकदमै महत्त्वपूर्ण छ। र अघि डेटा हेर्दाखेरि जुन हामीले अघि म्यामले भन्नुभयो लेखाजोखा, पोषण लेखाजोखा हामीले जुन वैशाख 15 देखि गरेको छ, एकदम धेरै यो साममाम केस भन्दा हाम्रो स्वास्थ्यकर्मीहरू त बुझ्नुहुन्छ होला, अरू सरमा सिभियर न्युट्रिसन भएको भनेर बुझिन्छ कि मोडरेट र सिभियर भनेर भनिन्छ होइन, त्यसको त्यो क्याटेगोरी छ। भनेपछि त्यो कुपोषित भएको बालबालिकाको सङ्ख्या चाहिँ धेरै देखिएको छ। र विशेष गरी मैले अघि उहाँलाई म्याडमलाई पनि सोधेँ, 12 नम्बरको अध्यक्षज्यू आउनु भएको छ कि छैन भनेर, आउनु भएको रहेछ। उहाँ हुनु चाहिँ अझ जरुरी थियो, किनभने उहाँको वडामा अझै धेरै केसहरू देखिएको अवस्था छ। र त्यो भएको हुनाले अब पाँचखाल नगरपालिकालाई पनि के एउटा मेरो अनुरोध के छ भने, जस्तै कुनै पनि प्रोग्रामको समस्या कुनै पालिका स्पेसिफिक, अब किनभने यहाँ त 12 नम्बरमा धेरै समस्या देखिएपछि त्यो वडाले चाहिँ अलिक विशेष खालको कार्यक्रमहरू ल्याउनु पर्ने भयो योसँग सम्बन्धित, पोषणसँग सम्बन्धित। त्यहाँ चाहिँ अलिकति राम्रै इन्टरभेन्सन गर्नुपर्ने आवश्यकता देख्छु। र त्यही अनुसारको चाहिँ योजनाहरू उहाँले बनाउनु भयो भने पक्कै पनि अर्को वर्ष यसरी समीक्षा गर्दाखेरि त्यो रेटहरू घटेको भयो भने बल्ल त्यसमा चाहिँ राम्रो भयो भन्न सकिन्छ। र त्यसको लागि चाहिँ फेरि स्वास्थ्यले मात्रै गरेर हुने अवस्था छैन, कृषि पनि चाहियो, पशु पनि चाहियो, स्वास्थ्य पनि चाहियो, शिक्षा पनि चाहियो। यो सबै स्टेक होल्डर्सहरूले चाहिँ जोइन्टली गर्न सक्यो भने चाहिँ पक्कै पनि कुपोषणलाई चाहिँ हामी धपाउनलाई सबै पोषित बालबालिकाहरू उत्पादन गर्नलाई चाहिँ सक्छौँ जस्तो लाग्छ। अब यस्ता कार्यक्रमहरू टाइम टाइममा स्वास्थ्य शाखाले गर्न जरुरी पनि छ, किनभने कतिपय कुराहरू अब अध्यक्षज्यूहरूको पनि प्रायोरिटीमा पर्छ कि पर्दैन, अब मलाई भन्न आउँदैन है, प्रायोरिटीमा पर्छ कि पर्दैन, तर यो पार्न एकदमै जरुरी छ। किनभने एउटा पालिकाको अथवा स्थानीय निकायको अथवा देशकै होनहार जनशक्ति उत्पादन गर्नलाई चाहिँ सानैदेखि हामीले उसको वृद्धि विकासमा अलिकति महत्त्वपूर्ण भूमिका खेल्यो भने पक्कै पनि त्यो ठाउँले, त्यो देशले चाहिँ राम्रो जनशक्ति उत्पादन गर्छ जस्तो मलाई लाग्छ। त्यही भएको हुनाले आज जुन हामी दिनभरि बसेर यो अभिमुखीकरणमा पार्टिसिपेट हुन्छौँ, उहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, सम्पूर्ण स्वास्थ्यकर्मीदेखि लिएर सबै स्टेक होल्डर हुनुहुन्छ। उहाँहरूले चाहिँ विशेष यो पोषण न्यूनीकरण, कुपोषितलाई न्यूनीकरण गर्नको लागि चाहिँ एउटा नयाँ स्ट्राटेजी होस् भन्ने चाहिँ पनि अपेक्षा गर्छु। र यो अन्तर्क्रिया कार्यक्रममा मलाई निम्ता दिएर केही भन्ने कुरा समय दिनुभएकोमा चाहिँ शाखालाई, स्वास्थ्य शाखालाई एकदम धेरै धेरै धन्यवाद दिदी। मेरो भनाइ यहीँ टुङ्गाउँछु।